बम हामीले रोकेको, उसको एनजिओ र आइएनजीको नाम आइसकेपछि हामीले रोकेको होइन। रक्षा बम हुनु हुँदैन भनेर हामीले भनेको छौँ। मैले कसरी रोकेँ? रक्षा बम तिम्रो सबैजनाले सोध्नु पर्छ कि पर्दैन?
एकजनाले
कस्तो रोक्ने म? सबै केटाहरूले भनेपछि तिम्रो सबै त्यही अनुसारमा जानुपर्छ कि पर्दैन? सुदूरपश्चिमबाट केटाहरूलाई सोध्नुपर्छ कि पर्दैन? सुदूरपश्चिमबाट रिप्रेजेन्ट गर्ने भने जेनजीहरूलाई सोध्नुपर्छ कि पर्दैन सुदूरपश्चिम जाने भनेर? अनि मैले कसरी रोकेँ भनेर भन्यो तिमीले? होइन, रक्षा बम हुनु हुँदैन भनेर हामीले भनेको छौँ, तर सोध्नु पर्छ सबैजना भनेर भने हो। सोध्नु पर्यो नि। यहाँ बच्चाहरू छ, सुदूरपश्चिमको यत्रो ग्याङ छ, यहाँ टिम छ, टिम लिडर्सहरू आएको छ सुदूरपश्चिमदेखि। काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन भाइ। यो
त्यो मान्छेलाई थुत्छौँ दाइ। अब सुदूरपश्चिमको घाइते र शहीद गएर
धीरज भन्ने को हो?
त्यो मान्छेलाई
अति नै गर्यो क्या, थुतेर निकालिदिने हो।
दाइ, हामी रेडी छौँ दाइ, घाइते
यति गेम खेल्यो नि,
तपाईँलाई अहिले के भन्छ हेर्नु, रेकर्ड छ दाइ होइन। उसले के भनेको छ भने मन्त्री बनाउने र यो उ गराउने प्रधानमन्त्री र सुधार्नु भन्ने उसले सिधै त्यो पनि भनेको छ दाइ। त्यो मान्छे सुदूरपश्चिमको मान्छे हो, त्यसलाई थुत्छौँ अब हामी।
रक्षा बम हामीले रोकेको हो। रक्षा बम हामीले रोकेको, उसको एनजिओ र आइएनजीको नाम आइसकेपछि हामीले रोकेको, रोक्नु परेन।
ओके छ त सुदूरपश्चिम त्यो कुरामा ओके छ कि कसैले
ठिक छ क्या?
मलाई त जहाँसम्म लाग्छ यो गृहमन्त्रीले काम गर्न नसकेको कारण नि यही
तिमीहरूसँग सल्लाह गर्नुपर्छ कि पर्दैन? सल्लाह गर्नु परेन।
दाइ, उहाँ चाहिँ उहाँको छोराको खुट्टो एउटा चल्दैन होइन, उहाँको दाइ शहीद छ होइन, उनको गोली निकाल्छ, उनीहरूलाई कसले सोध्यो रक्षा बमको बारेमा?
गृहमन्त्रीको स्वकीय सचिव भएपछि, गृहमन्त्रीको स्वकीय सचिव भइसकेपछि ऊ आफै पनि उता सुदूरपश्चिमको भने तपाईँलाई सोध्नुपर्छ, कन्ट्याक्ट छैन र मोहनसँग कन्ट्याक्ट थिएन र तिमीसँग थिएन र थियो त, किन नसोधेको?
मसँग कन्ट्याक्ट छ भन्नु नि,
तिमीसँग छ किन नसोधेको त? गृह सोध्नु पर्दैन?
87 कसको हो? 87 हो।
होइन, भेटौँ भन्नु न।
हेलो, हजुर भन्नुहोस् न। को हो तपाईँ? हेलो हेलो, होइन, यो मान्छेलाई थुतिन्छ दाइ, शहीद परिवार आफै थुत्न जान्छ, तपाईँहरूले कोअर्डिनेसन गरिदिनु पर्यो।
यही ग्रुप जाने हो, यही ग्रुप जाने हो, अझै बोलाउने ग्रुप होइन। प्रश्न सिधै विचार सुदूरपश्चिमको यति मात्रै होइन, यहाँ लाख उत्रिन्छ रोडमा होइन। फर्स्ट कुरा
तर गृहमन्त्रीको विरोधमा है फेरि
गृहमन्त्रीलाई कुद्ने पनि पावर राख्नु पर्यो क्या। सुदूरपश्चिमले चाह्यो भने गृहमन्त्रीले पनि थुत्दिने हो, घोडा साफ गरेर कस्तो भयो। म यो स्योर भन्छु ल।
अघि भर्खरै हाम्रो पनि हामी दुईजना बिचमा झगडा गराइदियो।
गाली गर्यो अघि। अब अभिषेक भन्ने एकजना छ नि घाइते, अभिषेकलाई फोन गरेर मन्त्रीमण्डल सबै फिक्स गर्ने नै जेम्स र सुदन हो, सुदनको सबैभन्दा क्लोज जेम्स छ, जेम्सले नाम दिने, सुदनले एग्री गर्दै गरेको नाम हो जस्तो तरिकाको नेरेटिभ बनाएर उसलाई भनेको रहेछ।
अनि मैले भक्कु गाली गरेँ, तैँले यस्तो भने भाइ भनेर मैले उसलाई गरेँ।
धीरजलाई गरेर
मैले उसलाई हिजो पठाएको चाहिँ रक्षा बम हुँदैन है, केटाहरूलाई सोधेको छैन, ऊ प्लस एनजिओ र आइएनजीको यस्तोहरू लिङ्कहरू आइरहेको छ, यो नगर्नु, सोध्नुपर्छ केटाहरूलाई, यतिकै हाउडे तालमा यतिकै पठाउनु मिल्दैन भनेर मैले उसलाई पठाएको, उसलाई रोक्नु पठाएको मैले। अनि तिनीहरू त्यस्तो रिस उठ्यो त्यसलाई। रक्षा बम त यस्तो साथी हो नि त, जङ्गी अड्डामा यिनीहरू सँगै आएको हो नि त, रक्षा बम ओम प्रकाश अनि यो धीरजसँगै आएको होइन त हामीसँग त्यतिखेर।
विवेकशील साझाको मान्छे हो दाइ, यसको बारेमा हामीलाई हिस्ट्री थाहा छ। एउटा अर्गनाइजेसन, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले एउटा अर्गनाइजेसन चलाउँछ, सबै उसले आफै के भनेको छ, प्राउडली म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा म एकदम खुसी छु भन्दा उसले आफै एउटा फेसबुक पेजबाट हालेको पनि छ, त्यो भिडियो पनि छ हाम्रो साथीहरूसँग। त्यस्तो मान्छेलाई बनाउने कि सुदूरपश्चिमको रिप्रेजेन्ट गर्ने
बुझेको त्यहाँको ठाउँको
मान्छे सुदूरपश्चिमको भए पनि नेपाल बोल्ने मान्छे चाहियो
कसको प्रतिनिधित्व गर्छ भन्ने कुरा मेन हो क्या।
मान्छे सुदूरपश्चिमको प्रतिनिधित्व हुनु पर्यो, तर ऊ नेपाल अल नेपालले मन पराउने मान्छे, अल नेपालको काम गर्ने हुनु पर्यो नि त।
फोन काट्छ साला।
कस्तो आवाज सुन्न साथै फोन काटेको है। उसले सोचेको थिएन कि यहाँबाट कुरा भइरहेछ भनेर उसले सोचेको छ।
यताको फोन यो सबै लाउड स्पिकरमा छ भन्ने लाग्यो होला है, त्यता फोन काटेर यता फोन गर्यो दाइलाई फोन दिनलाई।
सब गेम खेलेको छ ओम प्रकाश मेन, यो ओम प्रकाश हो।
थाहा छ दाइ, अस्ति उसले झुक्क्यायो नि त, मलाई पनि झुक्क्यायो नि दाइ उसले।
नम्बरमा फोन गर्नु, गृह मन्त्रालयको नम्बरमा फोन गर्नु, मन्त्रीलाई फोन गर्नु, मन्त्रीलाई फोन गर्नु।
होइन, अब ओम प्रकाशले हामीलाई न्याय पनि दिएको छैन, एकजना पक्रेको पनि छैन। दिनभरि रातभरि चाहिँ हामी कुद्दै कुद्दै गरेर केटाहरूलाई जेलबाट निकाल्नु पर्ने, बहिनीहरूलाई जेलबाट निकाल्नु पर्ने, घाइतेहरूलाई पनि भेट्न जानुपर्ने, हामी शहीदहरूलाई नि हामी गर्नुपर्ने। लास्टमा त मन्त्री तिनीहरूले बनाउने अनि सुदन गुरुङले बनायो भने हाम्रो टाउकोमा राखिदिने।
के गर्ने दाइ अब यो भएन, यो सहजीकरण गरिदिनु पर्यो।
जति अरू पनि बोलाउँ, तिमीहरूलाई पनि बोलाउँ होइन, जति यहाँ छन्।
होइन भाइ, म अर्को कुरामा लड्छु होइन, तिमीहरू जाऊ, म पनि आउँछु। भित्रबाट मलाई चाहिन्छ कि फेरि मेरो आउने भने मेरो धेरै भाइरल हुन्छ कि म क्या।
होइन, यसो हुन्छ नि त, अनि हामीले गृह मन्त्रालयभित्र कसरी
अहिलेको लागि त हाम्रो पार्टीले ल्याउन नि त तपाईँ हो नि त, तपाईँ
छिर्नु पऱ्यो नि त, गृहमन्त्रीलाई भेट्नु
एउटा प्रक्रिया ढङ्गले अगाडि गएको पनि हुन्छ, जहाँ सबै जाने हो कि यो।
अहिले नै भेट्ने हो दाइ,
अहिले नै भेट्ने हो। अहिले तत्काल जहाँ हुन्छ त्यहीँ जाउँ, जहाँ हुन्छ त्यहीँ जाने हो, जहाँ हुन्छ त्यही जाने हो।
सुन्नु,
ढुक्क होइन,
पुऱ्याउन सकिन्छ भने गएर देशीय दरमा उभियो भने पनि भित्र छिर्न पाइन्छ।
ए त मान्छे बोलाएर यानत्यान गरेर केही छैन।
सिधै जाने।
हामी यति गयो भने त केही इज्जत हुँदैन के।
सम्बन्धित व्यक्तिसँग भेटेर आउने।
यहाँ
गृहमन्त्रीसँग अहिलेको उसमा पुलिस प्रशासन सबै छ, हामी यति गयौँ भने उनीहरू टेर्दैन कि, बुझ्नुभयो नि? आवाज उठाउने नै हो, राम्रोसँग उठाउने भन्दा
यो प्रमुख खेल भनेको के भयो भने एकैछिन है, यहाँ प्रमुख खेल भनेको धीरजले खेल्यो, कसलाई खेल्यो? रक्षाबम बनाउनका लागि खेल्यो कि, बुझ्नु भएन? रक्षाबम विवादित मान्छे हो, ऊ मन्त्रालयमा गयो भने सुदूरपश्चिममा झन् हाम्रो टाउको फोड्छन् कि साथीहरू, बुझ्नुभयो नि? तपाईँ हाम्रो टाउको झन् फोड्छन् कि, बुझ्नुभयो नि? होइन, त्यसो भए हुनाले अब तपाईँ हामीले कसरी जाने?
दाइ यसो गरौँ न दाइ, हामी रुल अफ ल पनि मान्छौँ होइन दाइ, विधिको शासन गरेर हामीले अहिलेसम्म यत्रो उ गरिराख्न सक्यौँ होइन, त्यहाँ हामी सबै साथीहरू जाँदैनौँ होइन, बाहिरसम्म सबै साथीहरू जालान्, तर भित्र हामी सीमित पात्रहरू हामी भित्र जान्छौँ, जो चाहिँ हाम्रो अलरेडी घाइते छन्, शहीद परिवार जान्छ होइन, म लिड गरिदिउँला बरु होइन, हामी त्यहाँ केही पनि गर्दैनौँ। अहिलेको अहिले गृहमन्त्रीसँग वार्ता हुनु पऱ्यो, किन अनसन तोडाएको?
अहिले गृहमन्त्रीको राजीनामा
राजीनामा हुन्छ।
काम गरेको छैन नि त,
राजीनामा तिन चारजना भित्र छिरेर भएन भन्ने कुरा हो कि।
होइन होइन, हामी त्यो अनुसारले मिल्दैन। यसो हो, गृहमन्त्रीलाई तपाईँ मिलाइदिनु, त्यहाँ गृहमन्त्रीको राजीनामा माग्ने हाम्रो साथीहरू माग्छ।
बाहिर ल जाउँ न, त्यही गरौँ ल, जाउँ सबै ग्रुपै जाऊँ, अनि बाहिर गएर जे भयो हुन्छ नि।
होइन होइन, त्यो आवेगमा
एकजनाले मारेपछि 20 वर्ष जेल जाने त हो नि, के कुरा गरे त नि? बाले फरक यत्रो मुला 6 जना त मऱ्यो भने एउटाले ड्याङ्गे मार्दैन, बाले फरक हो भने के हुन्छ होइन र? 20 वर्ष जेल जाने त हो नि।
एकचोटि तपाईँको थ्रुबाट
मेरो थ्रुबाट उठाउँदैन क्या भाइ, कस्तो नपत्याएको यार, ल तिमी हेर न यार, यत्रो देखाइरहेको छु यार तिमीलाई यार।
होइन, गृहले पो उठाउँदैन, त्यहाँको मन्त्रालय सचिवालयले त उठाउला नि।
यिनीहरूले ल, यहाँ हेर है, यहाँ हेर, यी ल, यी हेर है, यी
कति बजे टाइम हुन्छ?
अहिलेको अहिले भन्छ गृहमन्त्रीको टाइम।
अहिलेको अहिले अब यिनीहरू मान्ने स्थितिमा छैन, कसरी कोअर्डिनेसन गर्ने?
नभए 50वटा मिडिया जान्छ हाम्रो अगाडि, हामी सिंहदरबारको मेन गेटमा अहिलेबाट
यो चाहिँ गर्नु पर्यो,
राति त्यही सोध्न के छ?
यार, मलाई के गर्ने कसो हो होइन, अब भोलि यसो हुन्छ,
हेमराजले सिधै भन, अब गृहमन्त्रीको राजीनामाको
यो सरकारै मात्र फेरि ढालिदिने कि
सबै हामी बिचमा जुधाउने जेनजीहरूमा समात्ने, खोइ काङ्ग्रेस एमालेको समातेको।
हाम्रै साथीभाइलाई मारेको साथीको रगतमाथि टेकेर राजनीति गरिरहेको छन् उनीहरू।
काङ्ग्रेस एमाले माओवादीको त समातेकै छैन नि, त्यत्रो गाली गर्दाखेरि पनि हुन्छ नि, प्राइम मिनिस्टरले गाली गर्दाखेरि ओर्दा पनि हुन्छ नि, कम्तीमा पनि त वार्निङ त दिनु पऱ्यो नि त सरकारले। के
प्राइम मिनिस्टरलाई गाली गर्दा पनि नसमात्नु
नसमात्ने भनेपछि कहाँसम्म रहेछ के यो सरकार होइन र?
त्यही भएर म ओम प्रकाशको अगेन्स्टमा म लागेको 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 छु म, त्यही भएर यसले काम गरेन, यसले काम गरेन, यसले हामीलाई न्याय दिएन भनेर म कराएको आएको।
ओम प्रकाश आउने, ओम प्रकाश आएको दिनै दाइले राजीनामा माग्न गएको होइन त, प्रधानमन्त्रीको राजीनामा माग्यो भनेर नेरेटिभ सेट भयो नि।
त्यही भएर मेरो फोनै उठाउँदैन त्यसले।
ओम प्रकाशले हामीले बनाएको होइन नि त, प्रधानमन्त्रीले आफै बनाएपछि यो ओम प्रकाश जस्तो मान्छे भएन।
हेमराजी के भयो त्यो?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।